खरानी लिएर यहाँ खरानी ल्याउनु लाग्यो, खरानी फल्नु लाग्यो होइन, खरानी। खै डरै सुतेछ म त, सवनीले किन आएन भन्दा सुत्या भनिदिएको। केटा आज पैसा चाहिँ कति हो भन्दाखेरि 1 2 3 4 5 7 8 9 10 11 12 19 20 21 22 23। खरानी फालेपछि यो पानी ठ्याक्क हाल्नुपर्छ कि केटा, फेरि यसरी सुमारेर झ्वाइँ पार्नुपर्छ। यसलाई मैले यहाँ थोप्रै भएछ कि यो खरानीहरू आएकै छ यहाँ। अब यसलाई ड्रममा आज त थोरै निस्क्यो। ओहो पानी हाल्नुपर्छ कि यहाँ, फेरि आगो लाग्यो भने होइन, आगो त लाग्दैन तैपनि। आफ्नै अनुहार आयो त्योमा। ल यति भएपछि आगो लाग्ने सम्भावना छैन, जिरो भयो केटा। है 2000 चलिरहेको छ त्यहाँ। आएको यो बिल्डिङहरू कति ठुलो भइसक्यो यार, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा बढी भयो। क्यामेरा के भयो, सब हरियो भइसक्यो। यो फुलहरू यो झारको हो कि, यस्तो दामी गुलाब फुल जस्तो फुलिरहेको छ होइन। उतापट्टि काँक्रा साँक्रा त्यो के भन्छ अरे यो आलु पखडा क्या, आलु पखडा फल्छ कि गाइस। म चाहिँ अब भोलि पर्सि खाएको देखाइदिन्छु, म चोरेर खाइदिने हामी होइन, चोरेर भन्नाले अब त्यहाँ खाइदिने हो सोधेर होइन, केही नि भन्दैन। यस खाँदा जताततै फ्रुट हुन्छ, बाहिर निस्किनै पाएन 2 हप्ता, अब कति 20 दिन भयो, त्यही हो गाइस है। ल सियो के हो यस्तै, आमामा के हो यो, ओ होइन त, कस्तो भएर बसेको यार, छ्या। लगाइछु यो। यता हेर दिदी, ए दिदी,
Ciao, ciao.
चाउ मुना, चाउ चाउ, No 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 la revedere, चाउ मुना।
La revedere, la revedere. No, la revedere.
हो तिमीहरूलाई म पैसा देखाइदिन्छु है। च्याप्पा लाएर अब 15 दिन भइसक्यो, ट्याक्क नुहाइ धुवाइ सुहाइ धुवाइ गऱ्यो आएर अनि सुत्न मन लाग्छ, बहुत सुत्न मन लाग्छ म चाहिँ। ट्याक्क लाएर म देखाइदिन्छु कति आयो त हाम्रो पैसा। ए पैसा गनौँ है केटा है, यस्तै छ जिन्दगी। कतातिरको फेरि पैसा, यो अघिल्लो महिनाको पनि छ। अब आज रहन्छ, ए आज मसँग रहन्छ, भोलि छैन। त्यही हो पैसा भने गनेर देखाइदिउँ होइन। यो चाहिँ दुःख गरेर आएको, यत्तिकै आएको होइन यो पैसा भने। अब कति दिन काम गऱ्यो, 13 घन्टा 12 घन्टा काम गरेर खटेर भातै नखाएर 4 दिन 3 दिनको बेलामा बल्ल भात खाएको केटा। यस्तो भातको पनि याद आउँदो रहेछ केटाहरू गइसकेपछि यहाँ गाह्रो भएर होइन। जस केटाहरू गयो ठिकै छ होइन, केटाहरू गएर पनि अब जस अहिले दुःख गरौँ न, पछिलाई सहयोग मिल्छ भनेर चाहिँ अब केटाहरूलाई पठाएँ होइन। केटाहरू तिमीहरू पनि हेर्दै होला सायद, अब पछि फेरि तिमीहरूले सहयोग गर्नुपर्छ होइन, गरेन भने तिमीहरूको मनमै हुन्छ होइन, मेरो मनमै हुन्छ। तिमीहरूले गरेन भने चाहिँ त्यही हो, मैले सराप्छु कि तिमीहरूलाई कसम, म चाहिँ भक्कु सराप्ने हो तिमीहरूलाई होइन। ल केटा आज पैसा चाहिँ कति हो भन्दाखेरि 1 2 3 4 5, यो चाहिँ अस्ति नै एक दिनको एक्स्ट्रा पनि है, एक दिन अनि प्लस आधा दिनको 5 भयो। 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24 है, यो सय सयको नोट 24 24 है। यो चाहिँ रोमानियाको पैसा है, 2450, 2450 भयो है। 10 20 30 40 50, 2500, 2500 है, 2500 भयो। 5, 10, 15, 20, 25, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51। ल आज चाहिँ 2551 आएछ होइन। यो पालि चाहिँ अलि धेरै काम गरेको थियो, एकदम ढाड साड दुखेर आज त बहुत सुतेछ, आज लोधी सुतेछ होइन। अनि काममा पनि अनि जानलाई ढिलो भयो। अनि सामुनले किन आएन, चाँडो किन आएन भनेर उता तर्सिरहेको रहेछ होइन, भागे कि भनेर। यहाँ फेरि काम गर्ने मान्छे छैन नि त। अनि नयाँ हाम्रो दाईहरू आउनुभएको छ, दाईहरूले आज त दाईहरूले खाना पकाउनु भयो होला होइन दाई? पकाएन? ए भोलि पकाउनुहुन्छ ल, ठिक छ। दाईहरू आउनुभएको छ। अनि दाईहरू पनि अब के अरे आरातबाट कम्पनीबाट चाहिँ बिदा लिएर आउनुभएको रहेछ होइन। कुरा बुझ्नुहोस् होइन। अनि 400 जना चाहिँ निस्केको भन्ने कुरा गरेको थियो होइन, होइन दाई? 400 जना फ्याक्ट्रीबाट लगभग 1.5 महिना जति अनि यताउति काम गरेर हिँडिसकेपछि डकुमेन्टको लागि भए पनि बनाउन, त्यो बनाउनेको लागि भए पनि काम गरौँ भनेर चाहिँ उहाँहरू आउनुभएको छ। ठ्याक्कै हामीलाई नि मान्छे चाहिरहेको थियो, अनि यही बेला ठ्याक्कै आउनुभयो होइन। अनि मैले अस्ति नै फेसबुकमा त्यो हालेको थियो तिमी सर ग्रुपमा, तपाईँहरू कसैले पनि डाइरेक्ट म्यासेज गर्नु भएन होइन। मान्छे चाहिएको थियो, मैले त्यहाँ हालेको पनि थियो तपाईँहरूलाई होइन। तपाईँहरूले चाहिँ डाइरेक्ट म्यासेज गरेन, त्यो कमेन्टमा मात्रै I'm interested मात्रै भन्नुभयो तपाईँहरूले होइन। कसैले चाहिँ म्यासेज गर्नु भएन कि एकजना ब्रदरले चाहिँ गर्नुभएको थियो, अनि उहाँ चाहिँ समयमा आउनु भएन होइन, पार्ट टाइमको लागि भनेर। सो तपाईँहरू चाहिँ त्यही हो। अनि अर्को ब्रदरले युट्युबमा कमेन्ट गर्नुभएको थियो यो के अरे प्रोफी भनेर होइन। प्रोफी तपाईँको तिमी सर एरियामा कति धेरै के अरे प्रोफीहरू छन् होइन। तपाईँको कुन प्रोफी हो, कहाँ कुन लोकेसनको हो त्यो थाहा भएन तपाईँको लागि होइन। प्रोफीमा जे होस् काम सजिलै हुन्छ, तपाईँहरूले सामान यताउति राख्ने, ल्याएको सामानहरू राख्ने, पुरानो सामानहरू पछाडि ब्याग राख्ने, के अरे नयाँ सामान पछाडि ब्याग राख्ने, त्यसलाई अगाडि पुरानो सामान अगाडि ल्याउने होइन। अनि स्टकहरू अब सामान मिलाउने भनौँ न, सरसफाइ यताउति टाकटुक गर्ने, त्यस्तो हुन्छ काम होइन। अनि स्यालेरी तपाईँहरूको कति भने त्यो अनुसारले नै दिन्छ होइन। अनि धेरै चाहिँ पैसा आउँदैन, अब त्यही हो। तपाईँहरूको खाना बस्न चाहिँ फ्री हुन्छ, तपाईँहरूलाई चाहिँ पैसा उसले फुड कार्टमा दिन्छ होइन, त्यही नै हो। अनि धेरैजनाले पिज्जाको रेसिपी पिज्जाको रेसिपी भनेर हद्दै गर्नुभएको छ होइन। अनि तपाईँको मैले यहाँ दिएको पिज्जाको रेसिपी र तपाईँको नेपालको अन्य कुनै ठाउँको त्यो ऊ गर्दाखेरि चाहिँ मिल्दैन क्या। तपाईँको ठाउँमा गर्दाखेरि चाहिँ जस्तै किन मिल्दैन भने चाहिँ पिठोमा पनि भर पर्छ होइन। तपाईँको पिठो क्वालिटीको कतिको छ पिठोको क्वालिटी होइन, कुन ब्रान्डको चलाइराख्नु भएको छ, अनि त्यसमा नि धेरै डिपेन्ड पर्छ होइन। मैले तपाईँहरूलाई पिज्जाको रेसिपी दिनलाई मैले हिचकिचाएको होइन कि, मैले दिन सक्छु, दिन नसक्ने होइन होइन। तपाईँहरूले कोही टिकटकबाट पनि सब्सक्राइब गर्नुभएको छ, कुनै आफै युट्युबमा भिडियो हेर्दा हेर्दै सब्सक्राइब गर्नुभएको छ, भिडियो राम्रो लाएर होइन। त्यही हो दाजुभाइहरू, अब विदेश जानै पर्छ, नेपालमा गएर केही काम गर्ने सक्ने अवस्थै छैन होइन। जसरी नै एउटा घरको मान्छे लगभग एकजना चाहिँ जसरी नै विदेशमै छ होला जस्तो लाग्छ मलाई आजकल चाहिँ होइन। जो पनि विदेशै जाने भनेर भौतारिरहेको हुन्छ होइन, पैसा खोजिरहेको हुन्छ। अनि एजेन्टहरूले फेरि त्यही माथि ठगिदिने होइन, यति महिनामा हुन्छ भनेर चाहिँ धेरै ठगेको अवस्था छ होइन। तपाईँहरूले मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई होइन, पैसाको कारोबार गर्दाखेरि तपाईँहरूको कि कागज बनाउनु हो अनि कि भन्छ चाहिँ ब्याङ्कमा डिपोजिट गर्नु हो होइन। अनि त्यो गर्दा चाहिँ तपाईँको पैसा भोलि फिर्ता माग्ने बेलामा चाहिँ तपाईँहरूलाई खुद प्रमाण भएर चाहिँ अलिक सजिलो हुनसक्छ। अनि त्यही नै हो, अरू त के भन्नु छ र। अब बाहिर निस्किन पाएको छैन, दाजुभाइ भेट्न पाएको छैन, भिडियोहरू हाल्न पाएको छैन, आफूले घुम्न गएको पनि छैन, केही पनि छैन। जुरुक्का उठ्यो तुरुक्का मुट्यो काममा अनि गयो। अनि त्यसपछि कामको काम खाली पेटमा काम गर्नुपर्ने हुन्छ क्या। यो पैसा यत्तिकै आएको होइन कि, देख्दाखेरि तपाईँहरूलाई देख्छ नि यत्रो धेरै पैसा आएको 15 दिनमै 60-70 हजार हो भन्ने टाइपको हुन्छ होइन। तर यो होइन कि सजिलैसँग यो पैसा कमाउनु कि गर्न पनि यति गाह्रो छ कि तपाईँको ढाड दुख्छ होइन, अनि निन्द्रा मारी मारी बिहान अलार्म लगाएर जहिले पनि अलार्म र सँगसँगै उठ्नुपर्छ होइन। अनि घरतिर फोन गर्न भ्याउँदैन, अनि त्यही त हो, समस्या धेरै हुन्छ होइन। त्यो जे होस् दुःख चाहिँ गर्नुपर्छ पछिको लागि भए पनि। अनि म चाहिँ जहिले पनि जे के भन्छु भने तपाईँहरूलाई भाग्यमा भन्दा कर्ममा विश्वास गर, भविष्य उज्जवल हुन्छ। त्यही नै हो गाइज है। सो आजको लागि चाहिँ यति नै। सो लभ you guys, जय नेपाल भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि एक लाइक चाहिँ गर्न नबिर्सिनु होला र कमेन्ट छोडिदिनु होला है त। सो त्यही नै हो, bye bye, love you guys, जय नेपाल।